नमस्कार सबैलाई, म डाक्टर समीर केसरी वैद्य, मृगौला रोग विशेषज्ञ, हाल नेपाल भारत मैत्री अस्पताल मित्रपार्कमा कार्यरत। आज विश्व मृगौला दिवसको अवसर पारेर म तपाईँहरूलाई के कुरा गर्न जाँदैछु। अब मृगौला दिवसको यसपालिको चाहिँ विषयवस्तु रहेको छ, के तपाईँको मृगौला ठिक छ? बेलैमा चाहिँ चाँडै पत्ता लगाई आफ्नो मृगौला स्वास्थ्यको चाहिँ रक्षा गर्नुहोस्। अब मृगौला भनेको यस्तो रोग हो कि मृगौला रोग लाग्यो भने हामीलाई चाहिँ थाहा नहुन सक्छ, मृगौला लक्षणहरू पहिले नै नहुन सक्छ। अब मृगौला रोगका केही लक्षणहरू भनेका चाहिँ तपाईँको खुट्टाहरू सुन्निने, आँखा फुलिने, तपाईँको पिसाबमा प्रोटिन जाने र फिज आउने, पिसाबको कलर चेन्ज भएर रङ चेन्ज भएर रातो रगतहरू गएको हुन सक्ने, तपाईँलाई श्वास प्रश्वासमा गाह्रो हुन सक्ने हुन्छ। मृगौला रोगका बिरामीहरू धेरै बढिरहेछन् अहिले देशमा र यसको उपचारहरू तपाईँको चाहिँ अलि महँगो नै पर्न जान्छ। मृगौला फेल भयो भने हामीले डायलिसिस गर्नुपर्ने अथवा मृगौला प्रत्यारोपण गर्नुपर्ने हुन्छ र यसबाट बच्नलाई चाहिँ हामीले चाहिँ पहिले नै चेक गराएर आफ्नो स्वास्थ्यलाई ढुक्क गऱ्यो भने यस्ता रोगहरूबाट हामी चाँडै नै बच्न सक्छौँ। र यी टेस्टहरू पनि धेरै महँगाहरू छैनन्, केही सामान्य टेस्टहरू गरे मात्रै धेरै कुराहरू थाहा हुन्छ। जस्तै मृगौला बिग्रिने मुख्य कारण भनेको तपाईँको डायबिटिज र प्रेसर हो र यसको लागि चाहिँ हामीले चाहिँ कुनै पनि ठाउँमा गएर आफ्नो सुगर भएको नभएको टेस्ट गराउन सक्छौँ र ब्लड प्रेसरहरू चेक गराएर आफूलाई चाहिँ ब्लड प्रेसर भएको नभएको हेर्न सक्छौँ। त्यसरी मृगौला विशेषज्ञका गएर चाहिँ तपाईँले मृगौलाका टेस्टहरू गर्नुभयो। विशेष टेस्टहरू जस्तै चाहिँ तपाईँले एउटा किडनी फङ्सन टेस्ट गर्नुभयो, तपाईँले युरिनको रुटिन सामान्य पिसाबको जाँच गर्नुभयो र अल्ट्रासाउन्ड गरेर मृगौलाको स्ट्रक्चर हेर्न सक्नुहुन्छ। मृगौलाको चाहिँ तपाईँको आरएफटीमा चाहिँ के पर्छ भन्दाखेरि युरिया क्रियाटिन, सोडियम पोटासियम पर्छ। मृगौलाले चाहिँ राम्रो काम गरिरहेको छ भने युरिया क्रियाटिन भन्ने फोहोरहरूलाई चाहिँ फाल्दै जान्छ। केही गरी तपाईँको यी टेस्टहरू चाहिँ गर्दाखेरि युरिया क्रियाटिन हाई भएको छ भने तपाईँको मृगौलामा रोग छ भने बुझ्नु पर्यो। अर्को भनेको सोडियम पोटासियम जस्ता लवणहरू पनि तपाईँको तलमाथि भएको छ भने मृगौलामा केही रोग भएको बुझ्न सकिन्छ। त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ सामान्य पिसाबको जाँचबाट मात्रै नै तपाईँले नै मृगौला रोग भएको नभएको बुझ्न सकिन्छ। पिसाब भनेको हाम्रो मृगौलाको चाहिँ एउटा ऐना हो। जस्तै मृगौलाको टेस्टहरू गर्दाखेरि चाहिँ तपाईँको पिसाबको टेस्टमा के के पर्छन् भन्दाखेरि त्यसै पिएचहरू पर्छ, तपाईँको त्यसमा चाहिँ ग्लुकोजहरू गएको नगएको थाहा हुनसक्छ। मृगौला रोग बिग्रेर प्रोटिन गइरहेछ भने प्रोटिन कति गएको छ त्यसमा देख्न सकिन्छ। सँगैसँगै आफूलाई सङ्क्रमणहरू भएको छ भने पिसाबमा चाहिँ पसेल्सहरू बढी आउँछ, पानी खान कम भएको, मृगौलामा केही ड्यामेज भएको छ भने चाहिँ तपाईँको एपिथेलियल सेल्सहरू बढी देखिन सकिन्छ। तपाईँको पिसाबबाट रगत गएको अथवा मृगौला कुनै रोगले गर्दाखेरि पिसाबमा रगत देखिन सकिन्छ। साथसाथै तपाईँको चाहिँ पत्थरीहरू छ भने, त्यसमा इन्फेक्सन छ भने कास्टहरूबाट तपाईँले चाहिँ कास्ट र क्रिस्टल्सहरू पनि तपाईँले चाहिँ पिसाबको सामान्य जाँचबाट देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको मृगौलाको अल्ट्रासाउन्ड गरेर चाहिँ तपाईँको मृगौलाको बनोट, मृगौलामा चाहिँ पत्थरीहरू छ कि छैन हेर्न सक्नुहुन्छ, मृगौलाको साइज देख्न सक्नुहुन्छ, त्यसमा कुनै अब्स्ट्रक्सन अथवा कहिले के गर्दाखेरि मृगौलाहरू फुलिएको अथवा पिसाबको थैलीमा चाहिँ केही ढुङ्गा पत्थरी केही भएको त्यसबाट सामान्य जाँचबाट नै देखाउन सकिन्छ। अब यति भन्दै म के भन्न चाहन्छु भने यी टेस्टहरू धेरै महँगा छैनन्। बेलैमा नै यी टेस्टहरू गरेर तपाईँले आफ्नो मृगौलाको स्वास्थ्य कस्तो छ भनेर चाहिँ जाँच गर्नु चाहिँ अनुरोध गर्न चाहन्छु। यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।